महोत्सव लेखनाथको संस्कृति, स्थानिय उत्पादन विकास र सम्मृद्धि भन्ने नाराका साथ 20औं संस्करणको लेखनाथ महोत्सव बिहिबारदेखि सुरु भएको छ। महोत्सवको उद्घाटन गर्दै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पोखरा र आसपासका क्षेत्रमा भइरहेको यस किसिमका महोत्सवहरूले आन्तरिक मात्र नभई बाह्य पर्यटकहरू समेत पोखरामा भित्र्याउन सहयोग पुग्नुका साथै स्थानीय कृषि उपजको बजारीकरणमा महत्त्वपूर्ण भूमिका खेल्ने बताए।
हामीले यस्ता मेला महोत्सवबाट हाम्रो आफ्नै स्थानीय रूपमा उत्पादन भएका सामानहरू, साधनहरूलाई चाहिँ एउटा बिक्रीको माध्यम, प्रदर्शनको माध्यम पनि यी महोत्सवहरूलाई बनाउनु पर्दछ। केवल बाहिरबाट आयातित वस्तुहरूले मात्रै र आयातित खेलकुदहरूले मात्रै, आयातित कलाकारहरूले मात्रै यो महोत्सवलाई अगाडि बढायो भने हाम्रो सोचे अनुसार स्थानीय उत्पादनदेखि लिएर स्थानीय प्रतिभाहरूलाई अगाडि बढाउनमा हामी चुकिरहेका हुन्छौँ। हामीले सकेसम्म बाहिरको पैसालाई यहाँ आकर्षित गर्न सक्यौँ भने, बाहिरको बजारलाई यहाँ आकर्षित गर्न सक्यौँ भने यसको विशेष महत्त्व रहन्छ भन्ने मलाई लाग्छ।
लेखनाथ उद्योग वाणिज्य संघले 2058 सालदेखि सुन्तला प्रदर्शनीबाट सुरु गरेको महोत्सवलाई समयानुकूल परिष्कृत गर्दै 2061 सालदेखि वार्षिक रूपमा लेखनाथ महोत्सवकै रूपमा आयोजना गर्दै आएको छ। विभिन्न जात जाति भाषा भाषीलाई एकै थलोमा उपस्थित गराएर लेखनाथ क्षेत्रको पहिचान गराउने उद्देश्यले महोत्सवको आयोजना गरिएको र महोत्सवलाई सबैको साथ र सहयोग प्राप्त भइरहेको महोत्सवका मूल संयोजक एवं लेखनाथ उद्योग वाणिज्य संघका अध्यक्ष विनोद श्रेष्ठले बताए।
महोत्सव लेखनाथको संस्कृति, स्थानिय उत्पादन विकास र सम्मृद्धि भन्ने मूल नाराका साथ लेखनाथ महोत्सव आयोजना गर्न पाउँदा हामी ज्यादै हर्षित छौँ। यस महोत्सवबाट ठप्प रहेको आर्थिक मन्दी, स्थानीय उद्योग व्यवसायको प्रबन्ध हुनुको साथै पर्यटन, कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रको विकास हुने अपेक्षा गरिएको छ। आन्तरिक बजार सबलीकरणका लागि व्यावसायिक उत्पादन तथा निकासी योग्य वस्तुमा जोड दिने साथै स्थानीय तथा बाह्य लगानीका अवसरहरू सिर्जना गर्ने, उत्पादक र उपभोक्ता बीच सिधा सम्पर्क कायम गराउने लक्ष्य समेत महोत्सवले लिएको छ। लेखनाथ महोत्सवले स्थानीय, राष्ट्रिय तथा छिमेकी मुलुकहरूमा उत्पादित औद्योगिक एवं दैनिक उपभोग्य वस्तु तथा सेवाहरूका साथै कृषिजन्य तथा हस्तकलाका सामानहरू जनसमक्ष परिचित गराई व्यवसाय विस्तार एवं प्रबन्धनमा टेवा पुर्याउने, घरेलु एवं नयाँ प्रविधि सिपको प्रदर्शनी तथा प्रविधि हस्तान्तरणमा सहयोग पुर्याउने, आन्तरिक एवं बाह्य पर्यटक प्रवर्धन गर्ने, साहित्य, कला र संस्कृतिको प्रचार प्रसार तथा बजारीकरण एवं दर्शकहरूको मनोरञ्जनका कार्यक्रमहरू समावेश गरिएको छ।
उनले महोत्सवको माध्यमबाट यस क्षेत्रमा उत्पादित वस्तुहरूको बजारीकरण गर्ने, कृषि सामग्री एवं महिला उद्यमीहरूको उत्पादनहरूको प्रदर्शनी एवं बिक्री वितरण समेत गरिने बताए। पुस 18 गतेदेखि माघ 1 गतेसम्म चल्ने महोत्सवको माध्यमबाट स्थानिय उत्पादन, लघु, घरेलु तथा साना उद्योगहरूको प्रवर्धन, आवश्यक ज्ञान, सिप, उद्यमशीलता र प्रविधि हस्तान्तरण, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुलुकहरूमा उत्पादित औद्योगिक एवं दैनिक उपभोग्य वस्तु तथा सेवाहरूको प्रवर्धन, जातीय वेशभूषा, कला, संस्कृति, रीतिरिवाजको जगेर्ना, आन्तरिक एवं बाह्य पर्यटकहरू आकर्षण गरी आन्तरिक पर्यटनलाई आकर्षणका लागि सहयोग पुग्ने विश्वास गरिएको छ। महोत्सवको थप आकर्षणको रूपमा महोत्सव स्थलमा शान्तिका दूत भगवान गौतम बुद्धको प्रतिमा निर्माण, अक्वेरियम मार्फत 100 भन्दा बढी माछाका प्रजातिहरूको अवलोकन, महिलाहरूको क्षमता अभिवृद्धिका लागि पहिलो पटक आयोजना गरिएको हाजिरी जवाफ प्रतियोगिता, एलईडी डिस्प्ले मार्फत स्टेजबाट प्रायोजकहरूको प्रवर्धन, राष्ट्रिय स्तरका चर्चित कलाकारहरूबाट स्टेज सो, बाल उत्थान, खाना महोत्सव, राष्ट्रिय लोकदोहोरी कार्यक्रम, कविता प्रतियोगिता, रीतिरिवाज झल्किने सांस्कृतिक कार्यक्रम, नवप्रतिभा खोजी कार्यक्रम लगायतका कार्यक्रमहरू रहेका छन् भने जात जातिहरूको सांस्कृतिक जगेर्ना कार्यक्रम तथा मातृशक्तिको सम्मानमा आयोजना गरिँदै आएको महिला विशेष कार्यक्रम अन्तर्गत रत्यौली गीत प्रस्तुति, ख्याति प्राप्त कलाकारहरूबाट दैनिक प्रस्तुति, सुगम सङ्गीत, लाइभ कन्सर्ट लगायत थुप्रै मनोरञ्जनात्मक कार्यक्रमहरूको रूपमा प्रस्तुति रहनेछन्। 336 स्टल रहने यस महोत्सवमा 2,50,000 भन्दा बढी दर्शकले मेला अवलोकन गर्ने र करिब 9 करोड बराबरको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट।